यो माघ महिनामा 10को महिनामा सूर्य ग्रह तपाई मिथुन राशिका साथीका लागि अष्टम स्थानमा पर्दछन्। किनभने माघ महिनाभरि एक महिना पुरा अवधिभर 10को अङ्कमा रहने भएका कारणले गर्दा यो महिनालाई हामीले 10 महिना भनिएको हो। तपाई मिथुन राशिबाट 10को अङ्क अथवा मकर राशि चाहिँ अष्टम स्थानमा पर्छन्। अष्टम स्थानमा परेपछि कुरा के रहन्छ भने सूर्य ग्रह अष्टम स्थानमा रहँदाखेरिको अवस्थालाई ज्योतिष शास्त्रले ज्योतिषमा पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा यो कुरा लेखिएको हुन्छ। अष्टम स्थानमा परेका सूर्यले दिने फल भनेको रोगार्ति भयम, रोग हुन्छ, भय हुन्छ भनेर बताएको छ। र रोग र डरबाट जोगिनका लागि तपाईले सूर्य ग्रहको मन्त्र पढ्नु राम्रो हुन्छ। ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः। र आइतबारको दिनमा सादा खाना खाने, लामो यात्रा भरसक नगर्ने, सूर्य ग्रह वैदेशिक रोजगारी लामो यात्राको कुराकानी पनि रहन्छ। त्यसो भएका कारणले गर्दा एकदमै सावधानीपूर्वक जोगिएर यात्रा गर्नु राम्रो रहन्छ भने सँगसँगै यही कोठामा यो महिनामा मङ्गल ग्रह पनि बस्दछन्। मङ्गल ग्रह बसेर भयम, पाप वृद्धि, भय हुन्छ, डर हुन्छ, पाप मनोवृत्ति बढ्छ भन्ने सङ्केतका आधारमा मङ्गल ग्रहबाट पनि जोगिनुपर्ने अवस्था रहन्छ यो महिनामा। तपाईँ मिथुन राशिका साथीका लागि मङ्गल ग्रहबाट जोगिनका लागि मङ्गलबारको दिनमा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम नगर्दा नै राम्रो। सँगसँगै झगडा पो पर्छ कि, झनक्क रिस उठेर कुराकानी बिग्रन्छ कि भन्ने सङ्केत गर्दछ। मङ्गल ग्रहले चाहिँ रिस उत्पादन गर्छ है। त्यसो भएका कारणले गर्दा रिसबाट बच्नका लागि पनि मङ्गलबारको दिनमा आफूले खाना खानुभन्दा पहिला कुनै पनि जीव जन्तु पशु पङ्खीलाई खानेकुरा खान दिएर अनि मात्रै खानेकुरा खान थाल्नुभयो भने राम्रो रहन्छ। दाजुभाइ दिदीबहिनीसँग सम्बन्ध बिगार गर्छ मङ्गल ग्रह बिग्रियो भने। सूर्य ग्रह बिग्रिँदाखेरि बुवा समानका व्यक्तित्व वा बुवासँग सम्बन्ध बिगार्न सक्छ, यो कुरा विचार गर्नुपर्छ। उहाँहरूसँग तपाईँले आशीर्वाद लिँदा अथवा शुभकामना दिँदा चाहिँ राम्रो हो, तर लगानी लिनुभयो, परामर्श लिनुभयो भने त्यसले कालान्तरमा राम्रो गर्दैन, यो कुरा विचार गर्नुपर्छ। सँगसँगै यही कोठामा 20 गतेसम्म चाहिँ बुध ग्रह बस्दछन् र अन्न आदि लाभ हुन्छ भन्ने सङ्केत गरेका छन् बुध ग्रहले।